को बारेमा बोल्दाखेरि म पनि तर अब यो रुने बेला होइन, हाँस्ने बेला हो। एन्जिला आएको छ, एकदमै खुसी छौँ हामी। अलिकति भावुक भइयो र एकदमै thank you so much हाम्रो एन्जिला टिमको तर्फबाट। Thank you so much.
Thank you so much हजुर सबैजना आइदिनु भएकोमा। म चाहिँ अब आज मात्रै ग्रिसबाट आएको हो। हजुरहरूकै मायाले गर्दाखेरि नै म चाहिँ के भन्छ अरे यहाँनिर चाहिँ आएँ होइन। अब हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि नै, हजुरहरूको मायाले गर्दाखेरि नै म आएको छु र यस्तै माया चाहिँ आउने दिनहरूमा अझै दिनुहोला भन्न चाहन्छु। र ताली। Thank you so much हजुरहरू सबैजनालाई। अब हजुरहरूको कति अब मेरो जीवनीमा जस्तो अब हजुरहरूको पनि हुनसक्छ होइन, अब कति कुराहरूमा रिलेटेड भयो होला, हजुरहरूको पनि कतै न कतै कनेक्ट भयो होला। अब नरुनु होला, अब चाहिँ ह्याप्पी भएर जानु, यस्तै हो लाइफ भनेको। अब सबैको लाइफमा सङ्घर्ष हुन्छ, कहिले पनि अब सङ्घर्ष गर्नु नछोड्नु, जस्तै सुकै परिस्थिति आए पनि हजुरहरू चाहिँ अगाडि बढ्नु नछोड्नु। अब thank you so much यति धेरै मायाको लागि। तर आज स्वयं यहाँनिर खडा हुँदाखेरि चाहिँ त्यो आजको महसुस नै छुट्टै भयो कि यो मेरो आजको दिन चाहिँ सायद कहिले नबिर्सिने क्षण हुन्छ होला सायद होइन।
हजुर। अह।
यति धेरै माया दिनुभयो, एकदम तानातान गरेर फोटो खिच्नुभयो होइन, एकछिन त झनै लडाउनु पनि भयो उहाँहरूले।
उहुँ। हजुर। हजुर।
अनि जे होस् यसरी मैले पहिलोचोटि यस्तो माया पाएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि अब अझै मैले चाहिँ के गर्नुपर्छ होइन, मेरो यति मात्रै होइन जिन्दगी जस्तो लाग्यो।
उहुँ।
मैले अझै केही गर्नुपर्छ भन्ने चाहिँ अझै मलाई चाहिँ थप उत्प्रेरणा चाहिँ मिलेको छ।
उहुँ।
आउने दिनहरूमा अझै म राम्रो गर्नेछु र जति पनि आज हलमा आइदिनु भएर अब उहाँहरू उपस्थित हुनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भोलिदेखि अझै हामी प्रत्येक हलहरूमा जानेछौँ र उहाँहरू आइदिनु हुन अनुरोध पनि गर्दछु र म सकेसम्म अब सबै हलहरूमा भिजिट गर्ने हामी छँदैछौँ।
उहुँ। उहुँ।
हजुर,
तपाईँको सामुन्ने नै आएर त्यो रोइरहँदाखेरि, तपाईँलाई केही कुराहरू भनिरहँदाखेरि कस्तो फिलिङ्स चाहिँ हुँदो रहेछ यो मोमेन्टमा?
त्यो बेला चाहिँ म पनि रुन आइसकेको थिएँ, तर मैले चाहिँ एकदमै कन्ट्रोल गरेँ होइन।
उहुँ। उहुँ।
अनि उहाँहरू रुइरहनु भएको थियो, उहाँहरूले आशीर्वाद दिनु भइरहेको थियो। अब उहाँहरू अब जे भए पनि अब भनौँ न अब आमाहरूबाट अब आशीर्वाद पाउँदाखेरि एकदमै खुसी लाग्यो होइन।
अह।
अब जे होस् उहाँहरू रुएर जानुभयो, यो रुवाउनु पनि पापै हो कि जस्तो लाग्यो। तर के छैन, अब सायद जिन्दगीमा अब उहाँहरूको जिन्दगीमा पनि कतै न कतै यो मुभीले कनेक्ट गरेको होला, त्यही भएर उहाँहरू रुनु पनि भयो होइन।
हजुर। उहुँ। उहुँ। उहुँ।
सायद अब राम्रै हुन्छ होला, अब सबैले थाहा पाउनु भयो जिन्दगी के रहेछ भन्ने कुरा होइन, राम्रो हुन्छ होला।
अह। उहुँ। एकदमै। मिलन दाई त हल भिजिटको क्रममा आज चाहिँ एकदमै पहिलोपटक भक्कानो नै छोड्यो होइन दाइ?
पहिलोपटक।
होइन, के कुरा त्यो बेला चाहिँ के मिस गर्नु भएको थियो दाइ?
हो, अब होइन, अब एन्जिलाको चाहिँ सबै कुरो थाहा छ नि त मलाई, अरूले थाहा नपाएको कुरा पनि मलाई थाहा छ।
उम्, उहुँ,
त्यो भएर त्यो कारणले गर्दाखेरि अब सिनेमा हेर्दाखेरि पनि भक्कानेर रोइन्थ्यो, किनकि यो रियल हो भन्ने कुरो थाहा छ।
उहुँ,
अब यो चाहिँ होइन सिनेमा मात्रै हो, बनाइएको मात्रै भएको भएदेखि सायद छुँदैन थियो होला।
उम्,
त्यो भएर हरेक सिनले कनेक्ट गर्छ। त्यहीमाथि फेरि अब एन्जिला आज लाइभ सँगै पहिलोचोटि भएको कारणले गर्दाखेरि सायद अलिकति त्यो अब इमोसनल भयो भनौँ न।
उम्, उम्। जब मिलन दाईले बोलाइरहँदाखेरि त्यो बेला चाहिँ कतिको नर्भस पनि थियो?
त्यो बेला त अब सुरुबाटै मुटु ढुकढुक ढुकढुक भइरहेको थियो, उहाँ बोलिरहनु भएको थियो, अब कुन बेला नाम आउँछ जस्तो लागिरहेको थियो।
अँ,
अनि त्यो एकदम नर्भस पनि भइरहेको थियो, अनि मुटु त एकदम कस्तो के त्यो ढकढक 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 भइरहेको थियो क्या। अनि पछि चाहिँ फेरि त्यहाँ गएपछि चाहिँ अनि फेरि सामान्य भयो।
अँ, उहुँ।
सबैजनाले धेरै राम्रो सङ्घर्ष गर्नुभएको रहेछ भन्ने चाहिँ कता कता सुनिरहेको थिएँ। अब कति धेरैजनाले भन्नुभएको थियो, जस उहाँहरूले त्यही भन्नुभएको थियो, सङ्घर्ष गरेर यो ठाउँमा आउनुभएको रहेछ, आशीर्वाद छ भन्नुभयो।
अँ, उहुँ। ओके, ओके, प्लिज।
एन्जिलालाई म एउटा सोध्न चाहेँ होइन, जस्तो कि हजुरलाई चाहिँ हामीले फिल्म हेरिरहँदाखेरि पनि दर्शकहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि एन्जिला राम्रो फुटबलर मात्र होइन, एउटा राम्रो एक्टर पनि रहेछ, उसले अभिनय पनि एकदम राम्रो गर्दो रहेछ भन्नुभयो।
हजुर,
अडियन्सहरूको यो माग अझै बढ्छ जस्तो पनि लागिरहेछ। कुनै कुनै फिल्ममा कतै कतै अफर आइहाल्यो भने के होला तपाईँको जवाब?
यस्तो हो, अब मेरो फर्स्ट प्रायोरिटी भनेकै फुटबल हो होइन। अब फुटबलले गरेर म यो ठाउँमा आएको हो र फुटबलले गरेर नै मैले यो मुभी खेल्ने एउटा अवसर पनि पाएको हो र मेरो अब स्टोरी पनि बन्यो होइन।
तर मैले अब यस्तो स्पोर्ट्स टाइपकै भयो भने चाहिँ मैले सक्छु जस्तो लाग्छ। अब त्यो हिरोइन टाइपको भयो भने चाहिँ सक्दिनँ, यो त्यही भएर भन्न सकिँदैन भोलिको दिनमा होइन। अब तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ मेरो फुटबल नै हो। मैले अझै पनि फुटबलमा अझै रिजल्ट अब भनेको जस्तो भएको छैन होइन, रिजल्ट दिनु बाँकी नै छ। त्यही भएर अहिले चाहिँ फोकस भनेको मेरो फुटबलमै छ।
किनकि एन्जिलाको जीवन भनेको फुटबल हो, फुटबल बाहेक अरू केही पनि सोच्न सक्दैन। फिल्म सिनेमा भनेको सेकेन्डरी हो। त्यसले गर्दाखेरि भोलिको दिनमा फेरि एन्जिलाकै बारेमा सिनेमा अर्को थप बन्यो भने पक्कै पनि एन्जिलाले अभिनय गर्छ, तर त्यो बाहेक म अरू सिनेमामा चाहिँ अभिनय गर्छ जस्तो मलाई लाग्दैन।
कति गाह्रो भएको थियो त त्यसो भए उहाँलाई नै अभिनय गराउनलाई?
होइन, अलिकति कन्फ्युज त चाहिँ नि थियो नै होइन, तर कस्तो भन्दाखेरि त्यो कन्फिडेन्स नभएर हो एन्जीलाई, किन एउटा खेल खेलिराखेको मान्छे झ्याप्पै अभिनय गर्दाखेरि भन्ने कुरो, तर हामीले त्यसलाई सहज रूपमा चाहिँ सम्झाएर बुझाएर सिकाएर चाहिँ नि अभिनय गराएको हो। तर सुरुमा चाहिँ नि झ्याट्टै ओहो ला वाउ अभिनय, म पनि अभिनय गर्ने भन्ने त्यस्तो चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ नि थिएन एन्जीकोमा पटक्कै थिएन।
क्रेज देख्नुभयो अडियन्सको, यो क्रेज देखिरहँदा नेपाल आउन मैले ढिलो गरेको छु, अलि अगाडि आउनु पर्ने रहेछ भन्ने फिल भयो कि भएन तपाईँलाई?
त्यो त मैले अब उतै हेरिरहेको थिएँ सोसियल मिडियातर्फबाट नै, तर यस्तो भएर थियो आउन पनि मन लागिरहेको थियो, तर अब गेम छोडेर आउने कुरा पनि भएन। अनि त्यही भएर अब उहाँहरूले पनि अब मेरो गेमलाई त्यो रोकछेक गर्नु पनि हुँदैन कहिले पनि। फर्स्ट प्रायोरिटी भनेकै अब फुटबललाई नै हो। त्यही भएर मन त कता कता लागिरहेको थियो अब दर्शकहरू रुँदाखेरि, अब उहाँहरूले एन्जिला एन्जिला भनेर खोज्दाखेरि होइन। तर हामीले चाहिँ अब यो समय निकाल्न खोजिरहेको थियौँ, अब कहिले ग्याप होला र अनि चाहिँ आउँला भनेर चाहिँ समय चाहिँ निकालिरहेको थियौँ। तर आएँ अनि यस फर्स्ट यो मेरो एक्सपिरियन्स पनि भयो। अनि हलमा अब फर्स्ट अब उहाँहरूको यसरी माया देख्न पायो होइन, एकदमै खुसी लागेको छ।
अडियन्सको मायाकै कुरा गर्दा कतिजनाले चाहिँ तपाईँलाई गालामा किस गरेर लिपस्टिकको छाप पनि बसाउनु भएको थियो होइन, बुझ्नुभएछ।
हजुर
कतिजनाले चाहिँ एन्जिला नाम अटोग्राफ लिएर नाम नै ब्रान्ड हो भनिराख्नु भएको थियो कि, तपाईँलाई लाग्छ नाम नै ब्रान्ड हो?
हजुर।
तपाईँ आफैलाई चाहिँ के लाग्छ?
अब अहिले त अब मुभी नै बनिसकेपछि त अब नामै ब्रान्डै होला है।
नामै ब्रान्ड हो।
ठप्पै लागिसक्यो।
हजुर हजुर, अब त्यही त होला नि।